कर्मी साथीहरूलाई मेरो हृदयबाट सबैलाई पहिलो जय मसीह छ। यसो हेरेँ, माफ लेखेको छ क्या, MAF माफ लेखेको छ है। सर्टकटमा चाहिँ मिडिया एडभोकेसी फोरम, तर नेपालीमा चाहिँ यसको अर्थ राम्रो हो नि, माफ है। जब माफ नै अगाडि आएपछि सबै कुरा साफ भइहाल्छ, दुश्मनी हुँदैन, भनाभनी हुँदैन, मित्रता रहन्छ। एउटालाई पढ्दा अर्कोलाई सघाउँ सघाउँ जस्तो लाग्छ है। त्यसै कारण माफ, यो माफ चाहिँ मजाको शब्द लाग्यो, माफ, माफले सबै कुरा साफ गर्छ है। र तपाईँहरूको यो मिडिया जुन अहिले मलाई त थाहा थिएन, हिजो मात्रै मैले सन्देश अस्ति एउटा चिठी त पाएको थिएँ, तर म व्यस्त भएको कारणले हेर्न पाइनँ। हिजो मलाई भन्दाखेरि चाहिँ के अरे क्वालिटी क्याफे भन्नुभयो, आज मुस्किलले ठुलो गरेर इको हुँदैछ है, स्वर क्लियर सुनिँदैन, इको हुँदैछ कि मुस्किलले भरे पर पर छिरेको त यहाँ त होइन, पर युनिभर्सल निक्लिनु कम्ती गाह्रो भएन, निक्ले मुस्किलले निक्लेर बल्ल युनिभर्सलमा आइपुग्यो है। जे होस् माफ, नामै माफ भएकोले सब कुरा माफ मात्रै हेर्नुपर्ने भइहाल्छ है। अब यो मिडिया भन्ने कुरो चाहिँ यस्तो इम्पोर्टेन्ट हो, मिडियाले नै मान्छेलाई माथि सगरमाथाको चुचुरोमा पुर्याउँछ, त्यही मिडियाले यिनीहरूको तल खाल्डोमा पनि पुर्याउँछ। त्यसै कारण मिडिया चाहिँ इम्पोर्टेन्ट छ। मिडियाले कसैलाई त्रसित बनाउँछ, कसैलाई चाहिँ हर्षित बनाउँछ। त्रसित कतिखेर बनाउँछ? 2जना मरेको छ र 20जना मऱ्यो भने खबर समाचार हालिदिन्छ मिडियाले हो, अनि मान्छे त्रसित भएन। तर कसैलाई चाहिँ निराशमय जिन्दगी जिइरहेको बेलामा त्यही मिडियाबाट क्या आशाको सन्देशहरू सुन्न पाउँदा ओहो आशा पलाउँछ। त्यसैले उहाँलाई कसैलाई के भन्छ, उत्साह पनि जनक पनि मिडियाले नै। अच्छा, तपाईँहरूको मिडियाको यो जुन आजको कार्यक्रम छ, खुसी लाग्यो। अब हामी एउटा विश्वासीहरू हौँ, सबैजनाले के पढ्छौँ? बाइबल पढ्छौँ। बाइबल एउटा मिडिया हो, स्वर्ग र पृथ्वी र परमेश्वरसँगको मिलाउने, मिलन गर्नेको बाइबल एउटा मिडिया हो। त्यही मिडियालाई पढ्न जाँदा चाहिँ घुँडा टेक्न सिकाउँछ बाइबलले। त्यही मिडिया पढ्दाखेरि चाहिँ हामीलाई फेरि राम्रो बोल्नु सिकाउँछ बाइबलले। बुझ्नुभयो? यसकारण बाइबल एउटा यस्तो किताब हो, अचम्म लाग्छ मलाई। यसै कारण त्यसलाई अझै मैले रिप्रिन्ट नयाँ शैलीमा गर्ने जमर्को लिएर म अगाडि बढिरहेको छु। र बाइबल एउटा यस्तो किताब हो जुन किताब चाहिँ संसारमा सबै भाषामा लेखिएको छ। अरूले फुर्ती नलाए पनि हुन्छ, अरूले फुर्ती नलाए पनि हुन्छ, अरूले मेरो र तेरो नभने पनि हुन्छ। बाइबललाई जित्न चाहिँ अब त्यो मान्छेले फुर्ती लाउँछ भने उसको जिन्दगी सक्छ, तर बाइबललाई जित्न सक्दैन। त्यसकारण त्यो बाइबल चाहिँ एउटा मिडिया हो जसलाई पढ्दाखेरि सत्य बोल्न सिकाउँछ, बुझ्नुभयो? जसलाई पढ्दाखेरि भ्रष्टाचार गर्न सिकाउँदैन बाइबलले। बाइबल एउटा मिडिया हो। त्यही बाइबल पढ्ने मिडिया कर्मीहरू चाहिँ यहाँ हुनुभएकोले गर्दा सायद यहाँहरूको क्यामेरामा पनि त्यो सत्यता झल्कन्छ होला, हावादारी कुराहरू जाँदैन होला, सुन्दर सन्देशहरू मात्रै जान्छ होला भन्ने आशा राख्छु म। त्यसकारण यो एउटा मेला हो, यो एउटा भेला हो हाम्रो, होइन? कसैले हेला गरोस्, कसैले रेला गरोस्, कसैले झमेलै गरोस्, यदि हामी सबैजना विश्वासी एक भएर ठुलो मेला गर्नुपर्छ, बुझ्नुभयो? मैले फेरि दोहोऱ्याउँदैछु, यो एउटा हाम्रो भेला हो। यो भेलालाई कसैले रेला गरोस्, तपाईँहरू बात मान्नु हुँदैछ, धन्यवाद। कसैले झमेला गरोस्, कसैले रेला गरोस्, कसैले हेला गरोस्, तर यही विश्वासीहरू सब एक भएर अब एउटा ठुलो मेला गर्नुपर्छ। र त्यो मेलाभित्रबाट चाहिँ अब यस्तो नेताहरू चुन्नुपर्छ जसले देश हाँकोस्। अब विश्वासीहरूको पालो आउँदैछ यो देश हाँक्ने। हेऱ्यौँ हामीले सबैको, राणाकालदेखि लिच्छवी कालदेखि अहिलेकासम्म हेऱ्यौँ, हरेक ठाउँमा भ्रष्टाचार, भनेका कुरा गर्दैनन्, ठुला ठुला मात्रै गर्छन्। अब बाइबल पढ्नेहरूले पनि यो देश हाँक्यो भने सायद देश सुध्रन्छ। किनभने अमेरिका बाइबल पढ्नेले हाँकेको हो, युरोप बाइबल पढ्नेले हाँकेको देश हो। त्यो देशमा जत्तिकै मान्छेले अहिले हेला गरे पनि, जत्तिकै मान्छे रिसाए पनि, आक्रोशमा आए पनि, त्यही अमेरिका जानुलाई चाहिँ मरामार परेको हुन्छ पनि, बुझ्नुभयो? नजानु नि हेला गर्नेहरू, नजानु नि, होइन? त्यसले गर्दा त्यो चाहिँ बाइबल पढ्ने मान्छेले हाँकेको देश हो कि। त्यसै गर्दा अब हामी बिचबाट पनि म नआउँला, तपाईँ हामी नआउँला, तर त्यस्ता त्यस्ता राम्रा राम्रा बुजुर्गहरू जन्मोस्। यो भित्र एउटा मेला हो, बुझ्नु भएन? यो मेलाभित्र एउटा ठुलो बुजुर्ग जन्मोस् जसले देश हाँकोस्, ताकि यो मिडियाबाट चाहिँ यस्तो प्रसार प्रसार हुनु पर्यो। अब मेरो सङ्कल्प के हो, मण्डली महासङ्घ मैले पनि स्थापित गरेँ। मैले कुनै महासङ्घलाई खेल्छस् भनेर गर्ने खोजेको होइन, देखिस् मैले तँलाई देखाउँछु भनेर गर्ने खोजेको पनि होइन। मण्डली महासङ्घ मैले यस कारण स्थापना गरेको हुँ, हामी सबै विश्वासीहरू एउटै हौँ, एक हौँ। त्यो भाइ पनि हाम्रै विश्वासी हो, त्यो बहिनी पनि हाम्रै विश्वासी हो, त्यो दाइ हाम्रै विश्वासी हो, त्यो भाइ पनि हाम्रै, त्यो दाइ बहिनी दिदी हाम्रै विश्वासी हो। र जसले जहाँ जुन किसिमले सेवा गर्दैछ, हामीले कसैलाई आपत परेको खण्डमा यहाँ पोल्नुपर्छ। जस्तै अहिले मैले तपाईँलाई अब भर्खर मात्रै सूचना दिनु पाएँ, अचानक अविरल वर्षा आयो आजभन्दा 4 दिन अगाडि होइन, जसले गर्दा जडीबुटीको त्यो मण्डली सबै बिचरा बगायो, सबै लगिदियो, अनि यहाँ बल्खुको पनि छोपिदियो। तर म बल्खुमा जानु पाउँदै पाएको छैन। अहिले बिहान पनि मलाई बोलाइरहनु भएको थियो, पाइनँ। तर म त्यहाँ चाहिँ जडीबुटीकोमा चाहिँ पुगिहालेँ। यसो हेरेको त सबै बगाएछ बिचरा, पोल्यो, यहाँ पोल्यो। त्यहाँ भएका विश्वासीहरू मेरो चर्चका होइनन्, त्यहाँ भएका विश्वासीहरू हाम्रो मण्डलीका होइनन्, तर परमेश्वरको छोराछोरी त हो नि, बाइबल पढ्ने छोराछोरी त हो नि। त्यसकारण त्यहाँ गएँ, तपाईँलाई आपत के हो है, यस्तो यस्तो थियो भने अब मैले उहाँलाई आपत परेको कुरालाई सहयोग गर्न सफल बन्न पाएँ, खुसी लाग्छ। त्यो मैले गरेको होइन, माथिबाट त्यही बाइबल पढेर, त्यही बाइबल मिडियाले सिकाएको थियो, बाइबलका मिडियाले परमेश्वरले सिकाउनु जा मद्दत गर्नु है। यस्तै किसिमले हामी ठुलो हृदय राखेर अब अगाडि बढ्छौँ भने निश्चय सफल हुन्छौँ, अगाडि पुग्छौँ हामी लक्ष्यमा। एउटा नेतालाई भोट आउनलाई 40,000 20,000 पाउनलाई कति साह्रो हम्मे हम्मे पर्छ, तर सारा सम्पूर्ण क्रिस्चियनहरू एक भयो भने त 20,000 मात्रै छ। क्रिस्चियन एक 20,000 मात्रै हो र बोनस भोट समेत निक्लिन्छ क्या। तर सबैको मन के हुनु पर्यो? एउटै मन हुनु। फिलिपी 2 अध्यायको 5 लेखेको छ नि, जस्तो ख्रिस्टको मन थियो त्यस्तै तिमीहरूको पनि मन राख। ख्रिस्टले चाहिँ ला तँलाई भन्नु भएन, कसैलाई पनि कुच्चेङ भन्नु भएन, सबैलाई माया गर्नुभयो। यो माया चाहिँ यस्तो खालको रहेछ कि मान्छेलाई दुई किसिमले काबुमा राख्नु सक्दो रहेछ क्या, यतापट्टि शैतान, यतापट्टि परमेश्वर, यता शैतान यता परमेश्वर। शैतानले पनि मान्छेलाई डरमा राखेको छ, थुर थुर हुन्छ बुइ भन्छ, किन तर्साउँछ नि। तर यता परमेश्वरले पनि मान्छेलाई काबुमा राखेको छ, तर्साएर होइन, माया गरेर हो न, आफ्नो प्राण अर्पेर कलवरीको क्रुसमा प्रमाण गरेर देखाउनु भयो नि। नेपाल त एउटा यस्तो देश हो, 33 करोड देवताहरू भएको देश हो नि। नेपाल त एउटा यस्तो देश हो, 33 करोड देवता भएको देश हो नि, तर सबैलाई मागेर खान्छ। कस्तो विडम्बना छ, सबैलाई हात फैलाएर खान्छ, आफ्नो के छ नेपालमा? हामी गर्छौँ भन्दा पनि गर्नु दिँदैन, अनि छैन, आफ्नो केही छैन। तर युरोप अमेरिकाको एउटा ईश्वरलाई मान्छे दिँदैन, यीशु ख्रिस्टलाई सबैलाई दिएर खान्छ प्रशस्त। त्यसैले कसले सिकायो त्यस्तो दिनु? यही बाइबलको मिडियाले सिकायो। त्यस कारणले गर्दा आज हामी जतिजना छौँ विश्वासीहरू, असल प्रकारले हामीले चाहिँ सबैलाई दिएर खान सक्नुपर्छ, मागेर खाने होइन। हामी हाम्रो ईश्वर मगन्ते होइन है, बुझ्नु भएन? यस कारण हाम्रो ईश्वरले सबैलाई दिन सिकाएको छ, दिएर खानुपर्छ हामीले, सबैलाई पुऱ्याएर खानुपर्छ हामीले। यसै आज जुन मिडिया तपाईँहरूले अहिले खडा गर्नुभयो, आज यति देख्यौँ, खुसी लाग्छ। तपाईँहरूलाई कतिलाई भनेको बेलामा, तपाईँलाई भनेको बेलामा त्यो भने जस्तो कुरा पनि नहोला, कहिले तपाईँलाई हेला गर्ला, कहिले तपाईँलाई गाली गलौज गर्ला। हरेस नखानुहोस्, नडरा, म तेरो साथमा छु भन्नुहुन्छ परमेश्वरले यशैया 41:10। नडराइकन सत्य समाचार सन्देश छुटाउँदै लानुहोस्, छुटाउँदै लानुहोस्। यो मिडियाले अर्को वर्ष चाहिँ मिडियाले नै पहिला हल भरिनुपर्छ, मान्छे पो हामी पर बस्नुपर्छ है। त्यसो जतिलाई मिडिया काम गर्नुभएको छ तपाईँलाई बधाई छ, अझै गर्नुहोस्, सुन्दर सुन्दर आवाजहरू सन्देशहरू दिँदै उत्साहजनक कुरा ल्याउनुहोस्। म अब योभन्दा धेरै भन्न चाहिनँ। यसकारण बाइबल त्यो एउटा मिडिया हो, त्यसलाई पढ्दाखेरि परमेश्वरसँगको सम्झौता हुन्छ।